यो चाहिँ हो ब्ल्याङ्केट है। यसमा चाहिँ के के छ भने ब्ल्याङ्केट कभर अनि ओछ्याउने अनि सिरकको खोल, ए सिरानीको खोल छ। फाइनल्ली मेरो चाहिँ यस्तो देखियो होइन, हेर्नु होला कस्तो देखिएको छ भन्नु होला।
11 गतेदेखि चलाएको पैसा लिएको मैले आजसम्मको
खै
8 दिनको, 9 दिनको, 8-9 दिनको।
कति हजार ल्याएछ सोल्टीले। सोल्टीले आज चाहिँ तलब लिएर आएको रहेछ। सो धान सान्नु पर्यो। ए मेरो सोल्टी ह्यान्डसम। ए सुत नयाँ उसमा तन्नामा छ्याउ थुस्स पाटा भनेको चाहिँ होइन कि मैले, कस्तो रहेछ के हो काले त तिलिक तिलिक टल्किरहेछ त, गोरो न गोरो भयो।
किन?
मेरो फेस वास लिउ कि क्या हो? अभै म भन्दा पनि टल्किरहेछ त शुद्ध त भाइ हो भने साँच्चै अलिक धेरै तारिफ गर्देऊ न के मेरो।
टल्किन्छ त हावा कुरा गर्छ। निन्द्रा लागिरहेछ, म सुत्छु अब। भोलि बिहानै उठेर अनि तारिफ गर्छु।
ल आफूलाई मात्रै कति धेरै लुगा किनेको, बुढोलाई चाहिँ जम्मा एउटा टी सर्ट रहेछ, छोरी र बुढोलाई छैन रे। 750 750 1500 1100 कति हुन्छ? तिनवटा लुगाको मैले त्यतिमा लिएको, रिस उठ्ने हो। Hello guys, welcome back to my new day new vlog. New day new vlog सबैजनालाई welcome छ। मेरो यहाँ हेर्नु न पिम्पल छ्या फुटाम भनेको हुने भएन क्या। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। म चाहिँ आज चाहिँ दिनभरि लुगा धुँदा धुँदा होइन बल्ल सक्यो, अनि नुहाएँ, अनि बल्ल अलिकति फ्री पाएँ। फ्री भन्दा पनि के फ्री हुनु, यहाँ हेर्नु न लुगा अझै पट्याउनु छ, यो धोएर सुकाएको लुगाहरू पट्याउनु छ होइन। अनि म चाहिँ भोकले ढल्नै लाग्छु ढल्नै लाग्छु। अनि मैले चाहिँ आज अनलाइनबाट ब्ल्याङ्केट कभरहरू, ब्ल्याङ्केट कभर सेटहरू मगाएको थिएँ होइन। अनि त्यो चाहिँ मेरो आउँदैछ अरे, भर्खर फोन गर्नुभएको थियो। अनि अब जाडो महिना लगाइसक्यो नि त, अनि त्यही भएर मैले चाहिँ त्यो भेलभेट सेटमा मगाएको थिएँ। कस्तो आउँछ होइन, आएपछि देखाउँछु ल। अनि देखाउँछु मात्रै होइन, म सबै उ गरेर नि देखाउँछु, सबै आज ओछ्याएर देखाउँछु ल भन्न चाहन्छु। यहाँ पिम्पल हेर्नु न, पिम्पल हेर्नु मन लागिरहेको छैन, कचेर के भएको, म भोकले एकतिर ढल्नै लाग्छु म। सो गाइज म चाहिँ अब भर्खर फ्री भएँ होइन, सफा गर्दा यताउति मिलाउँदा। अब चाहिँ म मेरो ब्ल्याङ्केटको अनबक्सिङ गर्छु, कस्तो खाले आएको छ भनेर होइन। सो हेर्नु होला गाइज, यहाँ छ, यो चाहिँ हो ब्ल्याङ्केट है। यसमा चाहिँ के के छ भने ब्ल्याङ्केट कभर अनि ओछ्याउने अनि सिरकको खोल, ए सिरानीको खोल छ। यो चाहिँ मैले अनलाइनबाट मगाएको होइन, कोरियन वेब के के भन्ने थियो त्यसबाट आजै मगाएको, आजै आइपुगेको। सो अब ढिला नगरी अनबक्सिङ गरिदिउँ ल। यस्तो छ है। मलाई चाहिँ यसको प्रिन्ट मन परेको थियो क्या, यो बुट्टा एकदम मन परिरहेको थियो, त्यही भएर मैले मगाएको। यो चाहिँ खोल रहेछ होइन, दामी छ है, कम त हेभी हुन्छ फेरि यो। पहिला यसबाट सुरु गर्छु ल। यस्तो छ यो। यो चाहिँ सिरानीको खोल, कस्तो दामी छ है। मलाई चाहिँ यस्तो मन परेको थियो कि यो प्रिन्ट, त्यही भएर अब यसमा हालेर हेरौँ होइन।
ओबै यो त सानो हुन्छ कि के हो? ए हुने रहेछ, ट्याक्कै भयो। अब तन्ना गरौँ होइन, तन्ना ओछ्याम, तन्ना चाहिँ यो रहेछ। हेर्नुलाई प्रिन्ट ठुलो छ, यो किङ साइजलाई हुने रहेछ, मेरो त सानो हो। वाउ दामी। यो साइडमा चाहिँ म यसरी गर्छु होइन, धुन चाहिँ एकदम गाह्रो हुन्छ फेरि। सो यो हेर्नु होला बेड कस्तो देखाएको छ। अब कभर ल्याउँछु ल म यसरी। सो गाइस अब चाहिँ जाडो महिना लाग्यो, त्यही भएर अब यो फाइबरको पनि कभर हाल्छु होइन। उफ कस्तो गर्मी भएको, जाडो चाहिँ लाग्यो भन्छु तर गर्मी चाहिँ भइरहेछ। तर यो चाहिँ कस्तो दामी लागेको के, यसको प्रिन्ट नै वाउ लागिरहेछ मलाई। यो मगाएर कुनै पछुटै छैन। ल गाइस मैले चाहिँ यो पनि हालिसकेँ होइन कभर।
अलिअलि ठुलो नि हुन खोज्दो रहेछ। फाइनल्ली मेरो चाहिँ यस्तो देखियो होइन, हेर्नु होला कस्तो देखेको छ भन्नु होला। बेड एकदम मन पर्यो है मलाई चाहिँ, एकदम वाउ लाग्यो होइन। यो के भन्छ यो ब्ल्याङ्केट कभर सेट चाहिँ कस्तो मन पर्यो, यस्तो मन पर्यो, यस्तो मन पर्यो है मलाई चाहिँ, लास्टै मन पर्यो। म साइलीलाई बोलाउँछु ल, कस्तो देखेछ भनेर सोध्नुलाई। पबी, आल्पिन, अल्पिटा, अल्कोटास जोशी, अस जोशी रे जमिन हो आल्पिन
आमा कसलाई खोल
अकल होला यी कस्तो छ, राम्रो छ साइला?
एकदम
मन पर्यो?
न्यानो पनि।
यसले त गर्मी हुन्छ नि। कति होला तिम्रो विचारमा? ल विचार गर त, कति हजार होला?
तिन
अँ तिनमा दुई त
तिन हो पाँच।
3200।
हेर्न म जहिले अलिकति एक दुई सयले पुऱ्याउँदिनँ क्या।
यति यतिले। ल यही हो
के गरेछ भनेर हेर्न आएको त।
मेरो ऊ चाहिँ कस्तो छ भनेर सोध्नलाई बोलाएको के।
अच्छा है, अच्छा।
अच्छा है। सो गाइस, विजय सोल्टिन आइपुगेको अवस्था। कति ह्यान्डसम देखेको बाबा। आज मैले यो मगाएको कस्तो छ?
राम्रो छ।
राम्रो छ?
छैन रुमाल पुस्छ।
भित्र होला। मलाई त होइन, विजयलाई चाहिँ एउटा मात्रै टी सर्ट ल्याइदिएको, आफूलाई चाहिँ त्यत्रो भन्छ।
अनि भएको कुरा त भने त रहेछ त, भएकै कुरा भने त रहेछ नि। अब हामी पनि किन्न जाऊँ भने पैसा छैन हेरौँ मसँग, पैसा भएर म किनेर हिँड्थेँ त्यसरी। तर त्यस्तो नभन गाइस, मायाले ल्याइदिएको यत्रो स्वेटर त ल्याइदियो, यत्रो शरीर ढाक्ने यत्रो चिज ल्याइदिनु पुग्थ्यो।
होइन, मैले ऊ चाहिँ हेर्न चाहिँ हेरेको थिएँ, एउटा ट्र्याक बाक्लो खालको, तर महँगो न महँगो भनेर तर्सेर हिँडेको म।
ट्र्याक किन शरीर
बाक्लो खालको रहेछ, 3200 रे, म त झन्डै बेहोस भएर हिँडेको। एउटा बाक्लो खालको ट्र्याक सुट, ट्र्याक के के भन्छ हो ब्यागीमा, अनि मैले सोधेको 3200 रे कि, नत्र ल्याइदिन्थेँ म। महँगो न महँगो रहेछ, के गर्नु। म त्यत्रो महँगो लुगा कहिले नकिन्ने मान्छे, तर्सिहाल्छु नि केटा मान्छेको लुगाको भाउ सुनेर म त बेहोस बेहोस हुन्छु। साँच्चै कस्तो महँगो भने म त केटा मान्छेहरूको लुगा त अबदेखि किन्न जाँदिनँ। मलाई त म त 3000मा त मलाई त दुई तिनवटा पो लाउँछु म त लुगा।
तलब आएको सोल्टी? ल मेरो सोल्टीको तलब आए जस्तो छ।
के को तलब? 11 गतेदेखि चलाएको पैसा दिएको मैले आजसम्मको
खै
8 दिनको, 9 दिनको, 8-9 दिनको।
कति हजार ल्याएछ सोल्टीले? 1 2 3 4 5 6 7 8 9 10 हजार ल्यायो। कति दिनको रे यो? 10 दिन कति?
11 गतेदेखिको 10 दिन हो, तर 2 दिन गाडी बनायो चलाएन, कहिले एक दिन गाडीहरू त दिनकै बनाइरहेको थियो,
मेरो सोल्टीको 10 दिनको 10,000।
तर दाइले दिनुभयो त्यति धेरै।
सानो गर न। मेरो सोल्टीले 10 दिनको 10,000 तलब लिएर आउनु भएको रहेछ। आज रेस्पेक्ट गर्नु पर्यो। आज चाहिँ सोल्टीले तलब लिएर आउनु भएको रहेछ होइन। अनि यो कोठा भाडा तिर्ने हो कि तिमीलाई चाहिने?
मलाई त किन चाहियो र,
मात्र पसलमा तिर्दिन्छु ल।
खै जहाँसुकैतिर।
यो मेरो हातमा दिएको होइन। कति टाइम पछि बुढाले यसरी मेरो हातमा झ्याम्मै पैसा दिँदा त बेहोस हुन्छु कि क्या हो म?
कति टाइम पो हो
होइन म तर यो रेन्टको उसले हिसाब गरिरहेको होला होइन, कोठा भाडा पुग्यो होला तिम्रो हिसाबमा त।
पैसा कमाएको भए।
अनि यो चाहिँ के त? गर्मी भयो गाइस, मलाई चाहिँ साह्रो गर्मी भयो। तिमीलाई गर्मी भएको छ? उफ गर्मी भयो गाइस।
त्यसरी हम्काउनु हुन्न, पैसाको सराप लाग्छ।
हो मात्र ल मेरो बुढाले चाहिँ महिनाको कति कमाएर ल्याओस्। सो मेरो सोल्टीले आज चाहिँ तलब लिएर आएको रहेछ। सो धान सान्नु पर्यो। ए मेरो सोल्टी ह्यान्डसम, ए तारिफ गरेको ल।
तारिफ गरेको नि त्यस्तो हुन्छ। कस्तो थियो यो?
तिमी र म भिडियो नबनाउने?
खै टाइम, खै टाइम,
टाइम
टाइम भनेको
के टाइम?
यस्तो पो छ भनेर मलाई
सुत नयाँ उसमा तन्नामा छ्याउ थुस्स पाटा भने चाहिँ होइन क्या मैले।
किन
कस्तो रहेछ
नसुती।
नयाँ नयाँ तन्ना हालेको सुत भने त पातले पो उ गर्छ हो, छ्या उद्घाटन गर्छ।
मैले कुन गीतमा बनाउने भनेको
सो गाइस अब हामी टिकटक बनाउने ल। अनि लाइक बस अब ऊ लगाउ न, फेस तल्काउ न।
यो मात्र हुन्छ खोलामा चाहिँ आइसिनु भयो।
रेस्पेक्ट। आज मेरो सोल्टी आइसिनु भएको, अब म स्किन केयर गरिदिन्छु। आचिन।
हजुर दाइ, हजुर स्टुडेन्ट घुम्तीबाट 30मा दाइ। 30मा। अनि आमुखलाई 35 यताकोलाई त्यो 35को बिलहरूलाई यता नि 35 हो त्यो दीक्षितलाई पनि। अनि
गाइज म चाहिँ यहाँ विजयको स्किन केयर गर्दैछु है।
अँ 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 हस् दाइ।
तलब बढी आएछ के हो? काले त तिलिक तिलिक टल्किरहेछ त, गोरो न गोरो भयो। मेरो फेस वासले हो कि के हो?
ओहो फेस वासै चाहिँ हुनु तिम्रो मायालाई पो हो कि
मेरो मायालो मेरो नि यस्तै झपक्क परेला भए त ताजे। अब लिप बाम दिन्छु पक्का। सेलरी आएको दिनमा यतिको त हुनु पर्यो नि होइन गाइज? ल अब टिकटक बनाउन जाउँ। ल उठ न, उठ न, यसो तिम्रो उहरू राखिदेऊ त, कुराकानी कस्तो लाग्यो।
के कुरा राख्ने?
उठ न यहाँ यता। अबै म भन्दा पनि टल्किरहेछ त सुत्दो त भाइ।
आ टल्किन्छ त जाऊ, हावा कुरा गर्छ,
हो भने साँच्चै म भन्दा पनि बढी टल्किरहेको छु। यहाँ हेर न, साँच्चै भनेको। ऊ कति राम्रो स्किन देखेको मेरो भन्दा नि।
हावा कुरा गर्छ फेरि।
हो भने
खै आज बुढीलाई के भयो मलाई पनि थाहा छैन।
आज तलब आएको क्या आयो। तर साँच्चै यता हेर न कस्तो तिलिली टल्किरहेछ भने। ए नि
हेलो,
के भन्न,
के भन्नु
भन न
अब भोलिबाट मेरो
आज कस्तो फिल गरिरहेछ भन न, त्यो भन न, त्यो
खै फिल त कस्तो गर्नु,
कस्तो तिमीलाई कस्तो फिल भइरहेछ?
मलाई त त्यस्तो फिलै केही त भएको छैन।
ह्याप्पी स्याड के
फेरि ह्याप्पी स्याड त कहिल्यै हुँदैन हौ, म ह्याप्पी चाहिँ हुन्छ।
यति बेलाको तिम्रो चाहिँ के छ भने क्या
यति बेला
कस्तो कस्तो
म के सोचिरहेको छु भने चाहिँ कुन गीतमा टिकटक बनाउने बुढीसँग भनेर सोचिरहेको छु।
लाची लाची।
के खुसी छु, के खुसी छु।
अरू तारिफ गर न के, मेरो तारिफ गर्छु कि भन्छु, तारिफै गर्दैन। यत्रो स्किन केयर गरिदिएर तिलिक्कै टल्काइदिएको छु।
त्यसको लागि त thank you भनिहाल्छु नि म।
Thank you रे।
अनि होइन अरू त भन्न नि आउनु पऱ्यो नि त मलाई।
ए भगवान्, यो सोल्टीदेखि काम म नसक्ने। अलि धेरै तारिफ गरिदेऊ न के मेरो।
निन्द्रा लगाइरहेको छु म, सुत्छु अब। भोलि बिहानै उठेर अनि तारिफ गर्छु।
लाची
मेरो बुढी चाहिँ आज दिनभरि काम गरेको छ, बिहानभरि नै काम गरेको छ, अघिसम्म काम गरेर देखाएको थिएँ।
बल्ल सकिरहेको।
ल अनि यति दुःख गरेछ, माया लागिरहेछ हौ, गालामा चुप्पा खान मन लागिरहेछ।
अब उहिले जमानाको भिडियोहरू पोस्ट गरिरहेको छु कि, अनि म ठोट्रे न ठोट्रे देख्ने नराम्रो देख्नेहरू पोस्ट गरिरहेको छु।
ल जाऊ।
अनि म चाहिँ यसो मेकअप गराएको छु, अब राम्री भएर टिकटक बनाउने।
उयो पो रहेछ नि बुढी,
गाइज होइन, म चाहिँ भ्लग चाहिँ इन गर्नु पऱ्यो भनेको होइन, नजाऊ।
म चाहिँ जाउँ कि नजाउँ भइरहेछ हौ।
म चाहिँ भ्लग चाहिँ इन गर्नै लागेको थिएँ होइन, तर कमेन्ट देखेँ कि यस्तो रिस उठिरहेको छ मलाई त्यो कमेन्टहरू देखेर होइन। आफू एक्लैलाई त्यत्रो सपिङ, बुढालाई खै नानीलाई खै रे। मैले हिजो अस्ति त्यत्रो सपिङ गरिदिएको देख्नु भएन तपाईँहरूले? नानीको लागि अस्ति नै मैले गरिदिएँ जारुको लुगाहरू, अनि बुढाको लागि मैले ऊ तलमाथिकै हिजो स्वेटर ल्याइदिएँ, अस्ति पनि तल लाउने के भन्छ, तल लाउने ट्राउजर हो कि के लेगिन्स के भन्छ हो, त्यस्तो किनिदिइसकेको छु होइन। तपाईँहरूले किन चित्त बुझ्दैन भने, जे गरे पनि चित्त नबुझ्ने तपाईँहरू जेसुकै भन्नु, मैले सबैको लागि किनेकै छु होइन, त्यसो छुट्याएको छुइनँ अहिले।
छ्याउ त्यस्तो त नभन न हौ, भ्युवर जेसुकै भन्नुहोस् न।
होइन रिस उठ्छ नि त नि,
होइन, रिस उठ्यो नि त्यस्तो बोल्ने होइन नि त भ्युवरसँग।
किन्दै नकिनेको भए पो लु है, किन्दै नै भन्नु
अनि त्यस्तो बोल्ने होइन नि त हो भ्युवरसँग।
होइन। मलाई अलिअलि रिस उठ्यो क्या, राइनी हो, हल्का रिस त उठिहाल्छ नि होइन, राइनीको हल्का रिस त अब सहनु पऱ्यो होइन।
रिस उठेर नि। अँ अँ।
अनि मैले किन्दै नकिन्दै भए पो लु है, साँच्चै किनिदिएन भन्नु, मैले किनिदिएको छु त। सो जेसुकै भन्नु तपाईँहरू मलाई माया गर्नु हुने बुझ्नेले बुझ्नुहुन्छ होइन, देख्नुहुनेले देख्नु भएको छ, नदेख्नेले अब नदेख्नु, म केही भन्दिनँ होइन। त्यही हो, जति जति जे गरे पनि सबैको चित्त बुझाउन सकिँदैन होइन, त्यही हो। अनि यहाँ मेरो चाहिँ यत्रो पिम्पल आएर यो पिम्पललाई छोप्नको लागि मैले चाहिँ यहाँ कोठी बनाएको भन्न चाहन्छु। कहिले चित्त नबुझ्ने, रिस उठ्ने। म चाहिँ होइन जति कमेन्ट हेर्दै जान्छु त्यति रिस रिस उठ्दै जान्छ क्या, रिस उठ्दै आउँछ। किन तपाईँहरू के भएको भने बिच के अरे, म भर्खर खाना खाएको होइन, पिरो भएको छ, त्यही भएर के भन्नुहुन्छ, आफूलाई मात्रै कति धेरै लुगा किनेको, बुढालाई चाहिँ जम्मा एउटा टी सर्ट रहेछ, छोरी र बुढालाई छैन रे। ए भगवान्, मैले महँगो महँगो लुगा लगाएको होइन कि गाइज, मैले बुढाको एउटा स्वेटर किनिदिएको होइन, त्यो बुढाको एउटा स्वेटर किनेको र मैले तिनवटा लुगा किनेको दुवैको। बुढाको एउटा स्वेटर किनेको रेडमा, के भन्छ रेडमा मैले तिनवटा लुगा लिएको हो कि गाइज। तपाईँहरू के भएको भने छोरा मान्छेको लुगा किन्नै नसक्ने रहेछ त नि, 2-3 हजार, 3000 भन्दा तलै पाउँदैन, 2500 3000, अनि अब 4000 4500 भन्छ नि, म गरिबले त्यत्रो किन्न सक्छु? म त त्यो धेरै महँगो भनेको 1000 1200 होइन, नत्र मैले त्यो लुगाहरू सबै प्राय अन्डर 800 भन्दा मुनिको छ कि मेरो लुगाहरू, एउटा दुइटा छ 1000 1100को होइन। तर मैले त्यो एउटा स्वेटर किनेको बराबरको चाहिँ मैले तिनवटा लुगा लिएको छु। अनि धेरै देख्दैन त, सस्तो सस्तो लिएपछि धेरै देख्दैन त, कस्तो हो म त। तपाईँहरूलाई मैले चित्त बुझाउन सकिनँ। अनि छोरीको लागि भन्नुहुन्छ होइन, छोरीको लागि मैले जाडो महिनामा पुग्ने किनिदिएकै छु, अब कति किनिदिनु के? हँ, अब सुड्डोको लागि म सोचौँ ल, अब मैले किन्न त किनिदिएँ, फेरि अब तपाईँहरू साह्रै गनगन गर्नुभयो। जाडोको अब एउटा सोच्दैछु होइन, तपाईँहरूको गनगनदेखि मैले नसकेको। तर जति गरे पनि तपाईँहरूलाई चित्त चाहिँ नबुझ्ने रहेछ होइन, जति जे गरे नि त्यही हो। सबैजनाले कमेन्ट गरिरहेको छ बिचरा आफू बुढालाई चाहिँ एउटा, आफूलाई चाहिँ यति धेरै किनेको छ अरे। 750 750 1500 1100 कति हुन्छ? तिनवटा लुगाको मैले त्यतिमा लिएको, रिसै उठ्ने हो। अनि एउटा स्वेटरको पर्यो 2400-2500। अनि कहीँ नभएको तपाईँहरू। अब यति नै हो, अब यो भन्दा भन्दिनँ फेरि, अहिले फेरि मलाई नै गाली गर्न नथाल्नु फेरि। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। तपाईँहरूको चित्त मैले बुझाउन सकिनँ, मलाई माफ गर्नुहोला भन्न चाहन्छु। टेक केयर सबैजनालाई। मलाई गाली गरे पनि आफू चाहिँ खुसी भएर बस्नु होला, काहीँ नभएको। राइने हो राइने।
Yeah.